हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई नमस्ते है। आज ब्लग सुरु गर्नुभन्दाखेरि चाहिँ हजुरहरूको परिवार र हजुरलाई र पुरा संसारमा होइन फैलिएर बसेको हाम्रो गोर्खे परिवारलाई र हाम्रो स्टुडेन्ट नानीहरू जो कि यङ एजको जो युवा वर्गहरू छ उहाँहरूलाई धेरैभन्दा धेरै विद्याको र धेरैभन्दा धेरै आशीर्वाद पाओस् भन्दै आज सरस्वती पूजा रहेछ है। सबैजनालाई ह्याप्पी सरस्वती पूजा भन्दै आजको ब्लग सुरु गर्नु गइरहेको छु, किनकि आज चाहिँ स्पेसल ब्लग हो। किनकि आज हाम्रो मानडाँडाको फुटबल टिम छ सेकेन्ड राउन्ड होइन। त हजुरहरूलाई आज म फुटबल देखाएर मनोरञ्जन गराउने छु। त भिडियोलाई बिना स्किप गरेर कन्टिन्युस हेरिदिनुहोस् भनेर अनुरोध गर्दछु है। त अब म गाडीमा बसिसकेको छु। त गाडीभित्र चाहिँ यस्तो है। अब हाम्रो दुईवटा गाडी जानेछ। एउटा के भन्छ बुलेरो जाँदैछ मेरो सुरेन साथीको, र मेरो एउटा टाटा सुमो जाँदैछ जो कि किस्सा नामले जानिन्छ है। त हजुरहरूले कमेन्टहरू गर्नुहुँदैछ धेरैभन्दा धेरै, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो है। हजुरहरूले नै त्यसरी नै कमेन्टहरू गरिरहनुहोस् होला, किनकि जो कि अगाडि बढ्ने एउटा साहस, प्रेरणा पाउनेछु मैले है। त thank you भन्न चाहन्छु र धेरैभन्दा धेरै मेरो युट्युब च्यानललाई ग्रो हुनुमा हजुरहरूले धेरैभन्दा धेरै साथ दिइरहेको छ, त्यसमा पनि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद है। र म गाडी घुमाउँछु है, त गाडी घुमाएर अगाडि जान्छु। ल हामी अब ओह्रालो है। कान्छा मामा, आज जित्छ कि जित्दैन हाम्रो टिमले? जित्छ। मानडाँडा भर्सेस रेलिङ रहेछ है। ल अब हामी ग्राउन्डतर्फ गइराखेको छौँ। आज चाहिँ भाउजू पूजा गरेर राख्छ नि आज। आज रोमाञ्चक हुनेछ। ल हिँड हिँड भाउजू हिँड। यस यस। सबै मम्मी पार्टी मात्रै छ यहाँ। हाम्रो टिम चाहिँ हुटिङको लागि पुरै मम्मी पार्टी। आज हाम्रो मम्मी पार्टी मात्रै छ पुरा। आज सरस्वती पूजा पनि हो, पुरै सरस्वतीहरू मात्रै छ। यता ठुलो सरस्वती हो। आम्बो। पुरा च्यारप आज। च्यारप गऱ्यो भने चाहिँ मुमफुली पाउँछ, नभए चाहिँ है छैन आज। ल अब हामी ग्राउन्ड आइपुग्यौँ। हँसी मजाक छैन भने मजा आउँदैन नि त। ग्राउन्ड हो यो। यो ग्राउन्डमा चाहिँ आज हाम्रो म्याच डरलाग्दो हुनेछ। ओए कृतिका, हाई भन्दै कृतिका। हाई। ल ल ल ल ल, हामी ग्राउन्डमा आइपुग्यौँ है। अब यहाँ मिलाएर चाहिँ म हजुरहरूलाई फेरि देखाउने छु है।
मानडाँडा एफसीबाट हाम्रो म्यानेजर किशोर गुरुङ।
र आजको प्रथम खेला मानेडाँडा एफसी बनाम आरएससी बिजनबारीमा हुन गइरहेको छ। र यहाँ हुनुहुन्छ
प्रिय दर्शकवृन्द, यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। सुपर च्यालेन्ज कप 2025 को सेकेन्ड
यहाँ यता र अब केही क्षणमा यहाँ फर्स्ट गेम सुरु हुन गइरहेको छ। देख्न सक्नुहुँदैछ तपाईँले ग्राउन्ड। यो चाहिँ कैँजली खेल मैदानमा भइरहेको खेल टुर्नामेन्ट हो।
प्रिय दर्शकवृन्द, सुपर च्यालेन्ज कप दोस्रो संस्करणको यो सेकेन्ड राउन्डको थर्ड दिनको यस प्रथम म्याच जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। दुवै दलका प्रतिभाशाली खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। मुख्य निर्णायक अशोक थापा एवं सहनिर्णायकगण एवं सम्पूर्ण दुवै दलका प्रतिभाशाली खेलाडीहरूको यस मैदानमा प्रतिस्पर्धाको निम्ति प्रवेश गरिसकेका छन्। जोरदार ताली बजाएर स्वागत गरिदिनुहुन्छ भनी म निवेदन गर्न चाहन्छु। दुवै दलका खेलाडीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज आमन्त्रित प्रमुख अतिथि महोदय श्रीमान शरण कुमार प्रधानज्यू एवं अन्य अतिथिगणलाई यी प्रतिभाशाली खेलाडीहरूको स्वागत एवं परिचय आदान प्रदानको निम्ति मैदानमा प्रविष्ट गरिदिनुहुन्छ भनी जोरदार ताली बजाएर स्वागत गरिदिने हाम्रो यस क्षेत्रको क्षेत्रीय प्रतिभाशाली खेलाडीहरू हुनुहुन्छ। विगत वर्ष 2024 को यस सुपर च्यालेन्ज कप प्रथम संस्करणको विजेता दल हुनुहुन्छ आरएसए रेलिङ एफसीका खेलाडीहरू यस वर्ष पनि यस टुर्नामेन्टमा उहाँहरूले सहभागिता जनाइदिनु भएको छ। र यसरी नै मानेडाँडा एफसीका खेलाडीहरू पनि यस सुपर च्यालेन्ज कप दोस्रो संस्करणको यस टुर्नामेन्टमा उहाँहरू सामिल हुनुभएको छ। दुवै दलका खेलाडीहरूलाई हामी नवप्रतिभा सङ्घ कैँजलले अग्रिम शुभकामना दिन चाहन्छौँ, साथसाथै अपिल गर्न चाहन्छौँ, खेलको भावना, सद्भावना, प्रेमको भावनाले खेलेर सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूको मनलाई जित्न सफल बनिदिनुहुन्छ भनी हामी अग्रिम निवेदन टक्राउँदछौँ।
आज तपाईँहरूले हेर्नुहुँदैछ। MFC मानेडाँडा फुटबल क्लब भर्सेस RFC RFC को बिचमा हुँदैछ घमासान।
साथसाथै हाम्रो निर्णायक, मुख्य निर्णायकको भूमिकामा आदरणीय मानेभन्ज्याङ निवासी श्रीमान अशोक थापाजी हुनुहुन्छ।
आज एकदम रोमाञ्चित म्याच हुनेवाला छ है। र यहाँनिर अहिले चिफ गेस्टहरूले हाम्रो
यसरी नै सहनिर्णायकमा हुनुहुन्छ उमेश सुब्बा, यसरी नै आदित्य गुरुङ।
खेलाडीहरूलाई, प्लेयर्सहरूलाई welcome गरिरहेको छ है।
र आमन्त्रित अतिथिगणहरू यी प्रतिभाशाली खेलाडीहरूको प्रतिभालाई ससम्मान जनाउँदै मैदानको मध्यभागमा तपाईँले देखिरहनु भएको छ।
त अब एकछिनबाट राष्ट्रगान प्लस नेपालको राष्ट्रगानले हामी welcome गर्नेछौँ, हाम्रो प्ले सुरु गर्नेछौँ है।
र पूर्व अनुमान लगाइसकेका छौँ, यो खेल अति नै रोचक हुने हामीलाई सम्भवतः
हेर्दै गर्नुहोस् हामी यो मेरो क्लबबाट।
जानकारी पाइसकेका छौँ। प्रिय दर्शकवृन्द, आफ्नो आफ्नो टिमलाई चियरअप गर्दा तपाईँहरूले कुनै अप्रिय शब्द प्रहार नगरिदिने हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
दामी दामी दामी
साथसाथै मुख्य निर्णायकको निर्णय नै अन्तिम निर्णय रहनेछ। कृपया हाम्रा दर्शकप्रेमी महानुभावहरू हाम्रो मुख्य निर्णायक लगायत दुवै दलका खेलाडीहरूलाई अप्रिय शब्द प्रहार नगरिदिने हामी जानकारी गराउँछौँ। र आज आमन्त्रित अतिथिगणलाई केही क्षण मैदानमा नै बसिदिने अनुरोध गर्दै यो खेल सुरु गर्न अघि हामी राष्ट्र हाम्रो भारत मातालाई सम्मान नजनाई हामी अधुरो रहन्छौँ। तसर्थ सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई आफ्नै स्थानबाट उठेर हाम्रो राष्ट्र भारत मातालाई सम्मान जनाइदिनुहुन्छ भनी म अनुरोध गर्न चाहन्छु।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्रविड़ उत्कल गंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
धन्यवाद सम्पूर्णलाई र आज आमन्त्रित प्रमुख अतिथि एवं अन्य अतिथिगणलाई पुनः मञ्चमा विराजमान भइदिनु हुन म हार्दिक अनुरोध गर्दै खेलाडीहरूको नामहरू यस प्रकारले रहेको छ।
दामी दामी दामी।
निगम सिंह गोलकिपर हुनुहुन्छ, साथै क्याप्टन हुनुहुन्छ जर्सी नम्बर 20। यसरी नै
ए तल तल
अजलिस राई जर्सी नम्बर 17 हुनुहुन्छ। यसरी नै लाक्पा तामाङ जर्सी नम्बर 10, भिन्सेन्ट तामाङ जर्सी नम्बर 6, राम राई जर्सी नम्बर 3, प्रणित गुरुङ जर्सी नम्बर 2।
सुरु भयो, अब सुरु भयो अब म्याच।
सब्स्टिट्युटमा रहनुहुनेछ सुदीप राई जर्सी नम्बर 8, लोप्साङ।
ल अब एकैछिन
बसन्त पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना
अब म्याच सुरु हुनु आँट्यो है।
सहित यो आजको सुपर च्यालेन्ज कप 2025 सेकेन्ड एडिसनको दोस्रो राउन्डको तेस्रो दिनको प्रथम म्याच स्वीकार्नुहोस्।
हाम्रो टिम यहाँनिर छ, MFC versus RSA, RSC, RSA रहेछ, आरएसए रहेछ।
ब्लक गरे, ब्लक गरे।
कसट
अमित आइज न। अमित उठ, अमित उठ।
यो एमएफसी भर्सेस आरएसए को घमासान युद्ध सुरु भइसकिसकेको छ है। अहिलेसम्म कुनै गोल हुन सकेको छैन।
निकै रोचक बन्दै गइरहेको यस खेल।
यो खेल्दै खेल्दै के भयो है, एउटा प्लेयर्सलाई जो कि रेलिङको छ आरएसएबाट एउटा प्लेयर घाइते भइसकिसकेको छ। के भयो त सबैजना हेरिरहेको छ है। फर्स्ट एड दिनु लागि डक्टरहरू आइसकिसकेको छ, हाम्रो पतञ्जलि डक्टर। ठिक भएर पनि गेम सुरु भइगयो। राम्रो प्रहार थियो तर माथि हान्यो। अरे चेन्ज गराइदियो हो, त्यो जबरजस्ती किन गरिरहेछ यार।
प्रतिभाशाली खेलाडी जर्सी नम्बर 4।
आरएसए को टिमको एउटा इन्जर्ड भयो होइन, त उहाँको चेन्ज रिप्लेसमा फेरि 14 नम्बर भित्र पसिरहेको छ।
जर्सी नम्बर 14 यस म्याचमा इन भइसकेका छन्।
म्याच फेरि प्ले सुरु भइगयो।
प्रथम गोल गर्न सक्षम मानेडाँडा एफसीका खेलाडी जर्सी नम्बर 10।
हाम्रो मानेडाँडा एमएफसीले एक गोल लगाउनुमा
सुन्दर प्रथम गोल
सक्षम भयो है। त म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, माफी माग्न चाहन्छु कि मैले आफ्नो टिमलाई हेर्दाखेरि यहाँनिर गोल भएको पनि मैले हजुरहरूलाई देखाउन सकिनँ है। त एक गोल भएको हाम्रो एमएफसीको। झन्डै छोड्यो। Goal, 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 goal!
Goal गर्न सक्षम बनेका छन्।
आरएसबाट पनि एक गोल भयो।
आरएसए रेलिङ एफसीका खेलाडीको तर्फबाट जर्सी नम्बर 3।
जो चाहिँ अहिलेका
दुईटै टिमबाट एक एक गोल लगाउनु सक्षम भयो है।
सानो खेल पनि आफ्नो प्रस्तुति दिइरहेका छन्।
सुन्दर खेलको प्रदर्शन गर्दै दुवै दल 1-1 सुन्दर गोल गर्न सक्षम बनिसकेका छन्।
आमामामामा।
दर्शकवृन्दहरूमा निकै हर्ष उल्लास देखिन्छ।
त्यो त कहाँ हो अन्त?
धेरै दर्शक।
भुइँभरि भने जस्तै अब भन्दा गोल जसले पहिला देख्छ, खेल्नेलाई भन्दा हेर्नेलाई बल पर्छ भने जस्तो खुबै जोसिलो खेला, मजा लिनु।
Good goal भाइ, गुड गोल।
एकको विरुद्ध 2 गोल लगाएर मानेडाँडा एफसी आफ्नो दललाई बढोत्तरी दिनमा सफल बनिसकेका छन्।
फेरि पनि मैले भिडियो बनाउनु पर्ने पाइनँ साथीहरू यार, फेरि पनि भिडियो बनाउनु पाइनँ नि मैले।
निकै रोचक।
त अहिले एमएफसी 2 आरएस 1 भइरहेको छ है। त दामी भइरहेको छ म्याच आजको, एकदम रोमान्टिक।
प्रमित मेनबी
the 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 तल। मैले गोल हजुरहरूलाई देखाउनु सकिनँ, क्षमा चाहन्छु है, किनकि म आफ्नो टिमलाई च्यारप गरिरहेको थिएँ है।
प्रमित आइज, प्रमित आइज, प्रमित आइज। Yes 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 Pramit, yes.
भेटो भेटो भेटो,
Cat cat cat, first time then, first time then Pramit, first time then, first time, यही फर्स्ट टाइम then. आइज आइज।
हेन थियो नि हौ, हेन थियो। आयो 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 आयो, तल तल तल,
राम दा आइज, राम दा आइज। लाक्पा ठिकै, खाली माग्यो, लाक्पा ठिकैको।
ओए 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 ओए, टाइम त भयो त हौ, टाइम त भयो त।
बल बल बल
खै बल आयो आयो आयो,
राख्न राख्दैन। पड्का न त्यो चाहिँ पड्का न
सेफ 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 सेफ।
प्रमित, पड्का न त्यो।
यस्तो बल चाहिँ डेन्जर हुन्छ नि।
Pass the ball.
दामी दामी दामी। त्यस्तो त्यो ग्राउन्ड बल कस्तो डरलाग्दो हुन्छ है, है ग्राउन्ड बल त डेन्जर हुन्छ नि हौ।
चार चार चार। बल छोड्न भाइ, बल छोड्न।
अबे यार के गरेको तिमीहरू यार,
फर्स्ट टाइम छोड्न, फर्स्ट टाइम।
ज्यादा प्ले नगर भन के तिनीहरूलाई,
कमन कमन भाइ, केही भएको छैन, केही भएको छैन। फर्स्ट टाइम छोड्न, फर्स्ट टाइम छोड्न।
ज्यादा प्ले नगर्नु भन्नु, ज्यादा प्ले गरे कि त डेन्जर भइहाल्छ। ज्यादा भयो, ज्यादा ज्यादा खै भयो त नि टाइम त भयो नि। यो बल चाहिँ डेन्जर हुन्छ हौ। टाइम त भयो त अन्त, 1 मिनट एक्स्ट्रा भयो अन्त। पोस्टमा पोस्टमा पोस्टमा,
यसरी हाफ हुइसलसँगै यो पहिलो हाफको समाप्ति भइसकेको छ।
दामी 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 दामी।
1को विरुद्ध 2 गोल।
हाफ टाइम भएर फेरि म्याच सुरु हुन आँट्यो है। घडी म्याच गर्नुपर्छ। 14 15-14, 15-15मा गर्दैछ क्या हो। कति 25को हो नि साथी? 15मा ठिक्कै सिटी बजेको छ है। म्याच फेरि दोबारा हाफ टाइम भएर पनि सुरु भइसकिसक्यो है।
25-25 मिनटको खेल
र दोस्रो हाफको खेल सुरु भइसकेको छ। प्रिय दर्शकवृन्द, अघिल्लो हाफमा सुन्दर दुई गोल गर्न सक्षम बनेका छन् एमएफसी मानेडाँडा एफसी। सुन्दर एक गोल गर्न सक्षम बनेका छन् आरएसए रेलिङ एफसीका खेलाडीहरू।
आम्बो! Goal, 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 goal!
ओले माथि जाई, ओले माथि जाई।
ओपन नदेऊ, ओपन नदेऊ। दाबे, दाबे, दाबे! Good try, good try, good try!
Score ball, score ball.
प्रिय दर्शकवृन्द, ग्रिन जर्सीमा तपाईँले देखिरहनु भएको छ आरएसए रेलिङ एफसीका खेलाडीहरू भने स्क्रिनमा ब्लू जर्सीमा तपाईँले देखिरहनु भएको छ मानेडाँडा एफसीका प्रतिभाशाली खेलाडीहरू।
ओले हेरे, तेरोपट्टि फाल्छ फेरि।
Wow, wow! ओहो, नो, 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 नो! दाबे, दाबे! क्या यार, यिनीहरूको त प्लेसिङै जाँदो रहेछ यार। पस्यो, पस्यो! गयो, गयो, हाम्रो, हाम्रो।
ए, क्लोज गर्नुपर्छ, क्लोज गर्नुपर्छ, क्लोज गर्नुपर्छ, क्लोज गर्नुपर्छ।
किपर त्यति उयो छैन क्या।
लुक गर्छ है।
Save, save, save! दाबे, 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 दाबे! Good save, good save!
सुन्दर प्रहार थियो मैदानको मध्यभागबाट। सोझै गोल गर्ने प्रयास भाग्यवश गोल हुन सकेको छैन। कर्नर किक आरएसए रेलिङ एफसीको पक्षमा, यो सुनौलो मौका रहेको छ। सुन्दर कोसिस थियो। निकै रोचक बन्दै गएको यस खेल।
ट्राईमा हाल भन।
रे।
भेट्दैन, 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 भेट्दैन।
प्रमित होल्ड, प्रमित होल्ड।
ओहो।
मुख्य निर्णायकको निर्णय अन्तिम निर्णय रहनेछ। कृपया आफ्नो सुन्दर खेलको प्रस्तुति दिएर आफ्नो परिचय साटिदिने म दुवै थियो। हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, दुवै दलका खेलाडीहरू ठुला ठुला यस दार्जिलिङ डिस्ट्रिक्टभरि रहेका ठुला ठुला टुर्नामेन्टहरूमा आफ्नो छुट्टै परिचय दिन सक्षम बनिसकेका खेलाडीहरू हुनुहुन्छ। यहाँहरू यो हाम्रो सुन्दर कैँजलीको सानो ग्राउन्डमा पनि आएर तपाईँले आफ्नो सुन्दर दिन सक्षम बनेका छन्। अनुभवी चर्चित गोलकिपर।
लगा, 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 लगा। ओ यार। Check, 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 check.
सुन्दर गोलरक्षकको प्रस्तुति। निकै रोचक बन्दै गइरहेको यस खेल दर्शकहरूका खेलाडीहरू।
दामी, दामी, दामी। आम्मामामामामा। नडरा न भाइ, नडरा, केही पनि हुँदैन, नडरा। दामी, दामी, दामी। खालि अब 2 मिनटको छ। क्लियर गर, क्लियर। कहाँ अफसाइड यार, क्या यार। Man to man, man to man. Good, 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 कोही छैन।
Good one, good one, good one, good one. Take your time, take your time.
जाऊ, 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 जाऊ।
तामाङ, जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस् यहाँले यस खेलको, यस म्याचको प्लेयर अफ the match सम्पूर्ण एनपीएस लगायत सम्पूर्ण आज आमन्त्रित अतिथिगण एवं खेलप्रेमी दर्शक महानुभावहरूको मनलाई जित्न सफल यहाँलाई यो प्लेयर अफ the match घोषणा गरिरहेका छौँ। आजका प्रमुख अतिथि महोदय श्रीमान शरण कुमार प्रधानज्यूको बाहुलीबाट र आफ्नो छुट्टै नाम रोशन गर्न सकोस् भन्दै यहाँलाई धेरै धेरै बधाई र आमन्त्रित प्रमुख अतिथि महोदयज्यूलाई पुनः यस मञ्चमा विराजमान भइदिनु हुन म र प्रिय दर्शकवृन्द, आजको दोस्रो म्याच पूर्व जानकारी प्राप्त भइसकेको छ।
हौसी खेल्नुपर्छ, हौसी।
आजको दोस्रो म्याच पनि निकै रोचक हुने र आजको दोस्रो म्याच राइजिङ सेभेन स्टार पूर्वविचार बनाम लक्की सेभेन। मैदानमा प्रवेश गरिदिने हामी आयोजक समिति अनुरोध गर्दछौँ।
ल, दामी, दामी। ओइ, तले उचाल न, तले। ए, यस, यस, यस। Man of the match हाम्रो 6 नम्बर प्लेयर्सले पाइसकिसक्यो है। अब यहाँनिर केटाहरूलाई पुरा कुल हुन्छ है। मैले तर भिडियो मैले उयो गर्नु सकिनँ है, तपाईँहरूलाई राम्ररी देखाउनु सकिनँ, सरी है। मेरो टिमलाई चेयरअप गर्नु थियो, सिकाउनु थियो, भन्नु थियो है, त्यसै कारण है। भुलचुक भयो भने माफ। यता। होइन? कस्तो लागिरहेको छ? र अब अहिले चाहिँ हामी फुटबल जितेर है, खुसीले सरस्वती पूजा पनि रहेछ, एकदम गुड लक भयो है। र हामीले नानीहरूलाई सिधै है दर्शन गराउनु लागि हामीलाई त अब माताको पुरै उयो छ, नानीहरूलाई चाहिँ अब आशीर्वाद दियोस् है, शिक्षा दियोस्, विद्या दियोस्, बुद्धिहरू दियोस् भनेर चाहिँ अब नानीहरूले राम्रो गरेको रहेछ हाम्रो मानाडाको।
आज हाम्रो फुटबल म्याच पनि जित्यौँ र हाम्रो सरस्वतीहरूलाई ल्याएर आएको छौँ यहाँनिर माताको दर्शनमा। हाम्रो यहाँनिर लिचीको फेद भन्छ, धेरै उत्तम पूजा गरेको छ। हाम्रो भेनाले पूजा गरिसक्यो। ओइ, तैँले पूजा गरिस्? यसले पूजा गरिसकिसक्यो। ल, भेनाले दर्शन गर्दैछ। हजुरहरूले पनि हाम्रो माताको दर्शन गर्नुहोस् र धेरैभन्दा धेरै आशीर्वाद पाउनुहोस्। हुनेवाला आउनेवाला दिनलाई है एकदम राम्रो होस् भनेर चाहिँ हामीले पनि स्वागत गरेको छौँ। ह्याप्पी सरस्वती पूजा। जय। दिदीहरूले हाम्रो ठुलो सरस्वती, बुढो सरस्वती। यसलाई त जबरजस्ती लगाउनु पर्छ। यसलाई पनि खिलाइदिए, यसलाई पनि खिलाइदिए। ल है, हाम्रो सरस्वतीहरू।
के हो?